दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। तीन पटक संसद विघटनको कारण बनेका ओली न आफू सुध्रिन्छन् न त नेकपा एमालेलाई सुधार्न सक्छन्। पूर्व प्रधानमन्त्रीहरूको कम्त बिजोग, कोठा भाडामा दिने कसले, को कसको शरणमा पर्दैछन्, यसबारेमा विशेष जानकारी। शीतल निवासमा 14 नागरिक अगुवाले भने संविधानमा लागेको ग्रहण अस्थायी होस्, चुनाव सफल गराइयोस्। जेएनजी आन्दोलन यी नेता अझै भएन सार्वजनिक, को को नेता अहिलेसम्म लुकेका छन्? गृहमन्त्री ओमप्रकाश अर्यालले दिए प्रहरलाई यस्तो निर्देशन, म अहिंसावादी हुँ, तपाईहरू पनि त्यसै गरी पेश हुनुहोस्। कुन कुन नेताको अब फाइल खोलेर पक्राउ गर्ने तयारी छ त? 8 लाख इम्बोस नम्बरमा क्षति, प्लेट जडान नगरे राज्यले 3 अर्ब 91 करोड घाटा बेहोर्नु पर्ने शीर्षकको सिन्डिकेट शासन जेनजीको आन्दोलनको प्रमुख निशानामा निरन्तर सत्तामा रजगज गरेकाहरू नै। नयाँ नेपाल पुस्ताको काँधमा आएको सुनिता डंगोलको भनाई, पूर्व प्रधानमन्त्रीहरूको कम्त बिजोग हुँदा अन्य नेताहरूले कसरी गुजारा गरिरहेका छन्। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच फोनवार्ता, के के विषयमा कुराकानी भयो यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता भएको छ। त्यसक्रममा नरेन्द्र मोदीले नेपालमा शान्ति र स्थायित्व कायम गर्न कार्की नेतृत्वको सरकारलाई भारतले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यो जानकारी नरेन्द्र मोदी आफैले एक्स मार्फत दिएका हुन्। शान्ति तथा स्थिरता कायम गर्न उनले गरिरहेको प्रयासप्रति भारतको अटल समर्थन पुनः व्यक्त गरेका छन्। यसअघि सुशीला कार्की प्रधानमन्त्री बने लगतै नरेन्द्र मोदीले बधाई दिइसकेका थिए। आज भने टेलिफोन वार्ता भएको हो। कुराकानी आत्मीय भएको नरेन्द्र मोदीले उल्लेख गरेका छन्। नरेन्द्र मोदीले प्रधानमन्त्री सुशीला कार्कीसँगको कुराकानीमा जेनजी युवा आन्दोलनमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा समवेदना प्रकट समेत गरेका छन्। नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग आत्मीय कुराकानी भयो। हालैको दुःखद घटनामा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली समवेदना प्रकट गरे। उनले असोज 3 गतेको नेपालको संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना समेत दिएका छन्। यानि कि भोलि नेपालमा संविधान दिवस पनि मनाइँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुलमान घिसिङलाई हर्क साम्पाङको सुझाव, चन्दाले होइन भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सिंहदरबार बनाऊ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर सिंहदरबार बनाउन ऊर्जा मन्त्री कुलमान घिसिङलाई सुझाव दिएका छन्। कुलमान घिसिङले नेपालीको सहयोगबाट सिंहदरबार लगायतका भौतिक संरचना निर्माण गरिने बताउँदै गर्दा उनको यस्तो सुझाव आएको हो। अन्यथा कुलमानको बचेको इमेज बिग्रने उनले चेतावनी दिए। कुलमानजी, भ्रष्टहरूको बिना स्रोतको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसबाट सिंहदरबार अर्थात् सेवा केन्द्र बनाउनुहोस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर भ्रष्टहरूलाई कुनै कारबाहीतिर नलागी नेपालबाट सहयोगको अपेक्षा नगर्नुहोस्, खबरदार, इमेज सकिएला नि। उनले बारम्बार कहिले हर्क साम्पाङले कहिले कुलमान घिसिङलाई त कहिले बालेन्द्र शाहलाई चेतावनी दिँदै आइरहेका छन्। उनी प्रधानमन्त्री बन्न नपाएकोमा बौलाएको समेत आरोप लाग्ने गरेको छ। साथै त भने जेनजी आन्दोलनको रापले भदौ 24 गतेको दिउँसो पदबाट राजीनामा दिएर बालुवाटार छाडेका एमाले अध्यक्ष केपी शर्मा ओली बुधबारसम्म पनि सैनिक सुरक्षाबाट बाहिर आएका छैनन्। उनको नेतृत्व युवा पुस्ताले मन पराएन र आन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गर्दा धेरै युवाको मृत्यु मात्र भएन, आन्दोलन हिंसात्मक बन्दा राज्यका प्राय संरचनाहरू आगजनी र तोडफोडबाट ध्वस्त भए। सङ्घीय सचिवालय, सिंहदरबार र सर्वोच्च न्यायपालिका संरचना जले। उनको आफ्नै बालकोट निवास अनि झापा र तेह्रथुमको पुर्खौली घर पनि जलेर खरानी भएको छ। उनी नेतृत्वको 2/3 नजिकको गठबन्धन सरकार आन्दोलनको अपदस्थ गरेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। माग जे भए पनि जेनजी आन्दोलनको एउटा कारण ओली आफै हुन्। यद्यपि सैनिक सुरक्षामा रहेका ओली जेनजी आन्दोलनबाट पाठ सिक्ने पक्षमा छैनन्। उनले नेकपा एमाले महासचिव शङ्कर पोखरेल लगायतका आफू निकट नेताहरूबाट जेनजी आन्दोलन गलत थियो भन्न लगाइसकेका छन्। उनी सैनिक सुरक्षाबाट फर्किएर यो आन्दोलनलाई कविता शैलीमा विरोध जनाउने पक्षमा देखिन्छ। नेकपा एमालेमा मात्रै होइन, अहिले अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको आवश्यकता खड्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारकै क्रममा रहेकाले उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोकेर आफू बिस्तारै नेतृत्वबाट बाहिरिने मनसायमा रहेको काङ्ग्रेस नेताहरूको बुझाइ छ। देउबा अस्पतालमै भएकाले यो नेताहरूको अनुमान पनि हुन सक्छ। राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि अहिलेका पाका पुस्तालाई अब नेतृत्व दिन नहुने जेनजी युवाहरूको पाठ हो। आफूले नेतृत्व गरेको देश र पार्टी झन बिग्रिएर गएपछि नैतिकताका आधारमा पनि पद छाड्नुपर्ने हो। तर ओली अझै सुध्रिने छाड छैन। एमाले सुध्रन पनि ओली सुध्रिनुपर्छ, ओली बाहिरिनुपर्छ। आम कार्यकर्ताको माग यही भए पनि केन्द्रीय तहमा भएका केही बाहेक अरू नेता बोल्न सक्ने आँट छैन, किनकि ओलीको कट्टु धोएर बसेका छन् अरू नेता। केही सीमित कार्यकर्ता बाहेक जनता पनि ओलीको पक्षमा छैनन्। यो कुरा यस अघिका काठमाडौँमा भएका विभिन्न जात्राहरूमा पनि देखिएकै हो। उनी अझ पनि सार्वजनिक भएपछि एमालेलाई जेनजी आन्दोलनको विरुद्धमा हिँडाउने तयारीमा छन्। यसले एमालेलाई थप हानि पुर्याउनेछ। अर्को संसदीय प्रक्रियाबाट प्रधानमन्त्री भए पनि ओलीले पटक पटक संसदमाथि नै प्रहार गरे। 2074 को आम निर्वाचनपछि नेकपा नेतृत्वमा बनेको 2/3 सरकारमा उनी प्रधानमन्त्री थिए। आफू अनुकूल नभएकाले उनले दुई दुई पटक संसद दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे। उनी नेतृत्वमा रहँदा दुई पटक विघटनमा परेको संसदले प्रभावकारी ढङ्गले काम गर्न पनि सकेन। प्रष्ट बहुमत हुँदाहुँदै ती पार्टीको एकतापछि उत्पन्न किचलुको प्रत्यक्ष असर संसदमा देखाए, जसका कारण 5 पुस 2077 र 8 जेठ 2078 गरी दुई पटक उनले संसद विघटन गरे। अहिले पनि ओलीकै कारण संसद विघटन भयो। 2074मा माओवादीको सहयोगमा सुविधाजनक बहुमतसहित जाँदा ओलीले तत्कालीन शेरबहादुर देउवा सरकारलाई काङ्ग्रेसको अन्तरिम सरकारको भन्दै खिसीट्युरी गरेका थिए। अहिले उनी आफ्नै कारण दुलोभित्र पस्नु परेको छ। राज्यलाई निकै ठुलो क्षति पुर्याएर सर्वसाधारणका जनताका छोराछोरी मारेर यतिखेर सैनिकको घेराबन्दीभित्र लाज पचाएर लुक्नु परेको छ। उनी बाहिर कसरी आउलान्, लाज छोपेर आउलान्, कसरी आउलान् भन्ने चासोको विषय बनेको छ। साथै त भने नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका कारण युवाहरू बेरोजगार हुनुपर्ने अवस्था आएको बताएका छन्। रोजगारी दिने नाममा आन्दोलनले देशलाई गम्भीर असर पुर्याएको उनको बुझाइ छ। विदेशी श्रमको मुख्य गन्तव्य दुबई र कोरियाले नेपालीलाई भिजिट भिसा तथा वर्किङ भिसा रोकेछ, जसको कारण हजारौं कामदार र परिवार प्रभावित भएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, यसले धेरै युवाहरूको रोजगारीमा असर पर्नेछ र मुलुकको रेमिट्यान्स समेत घट्नेछ। अहिलेको अवस्था भुइँको टिप्न खोज्दा पल्टाको खसे जस्तो भएको छ भन्दै अब झन अपेक्षित अवसर नपाउँदा युवामा आक्रोश फैलिने निश्चित जस्तै रहेको नेता बस्नेतको भनाइ छ। यतिखेर युएले र कोरियाले नेपालको लागि भिसा बन्द गरिदिएपछि यतिखेर नेपालका युवाहरूमा निकै ठुलो निराश छाएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एक साता अघिसम्म सर्वशक्तिमान रहेका केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड अहिले सडकमा बजारिन पुगे। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यी तीन नेता सहित अन्य दर्जनौं नेतालाई घरबारविहीन बनाइदियो। निवर्तमान प्रधानमन्त्री ओली नेपाली सेनाको घेरा बाहिर आउन सकेका छैनन्। देउवा दम्पति अस्पतालमै छन्। माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिक भएका त छन्, तर खुलेर हिँड्न सक्ने अवस्थामा छैनन्। घरबासबाटै उठीबास लागेपछि अब के कदम चाल्ने योजनामा छन् त नेताहरू? चप्पल पड्काउँदै काठमाडौँ भित्रिएका नेताहरूको विलासी जीवनशैलीबारे नेपाली समाजमा ठुलै बहस नभएको होइन। कति त यही मुद्दा बोकेर समाजमा स्थापित समेत बने। नेपाली समाजमा नेताको जीवनशैली अस्वाभाविक बनेको भन्दै पटक पटक आन्दोलन पनि भए, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेताको मुकुन्डो उतारिदियो। अझ भनौँ साँच्चीकै नेपालका शासक र उच्च पदस्थ भ्रष्ट रहेछन् भन्ने प्रमाणित भयो। देउवा निवास दीपक खड्कादेखि प्रचण्डको घरमा जलेको सम्पत्तिले त्यो पुष्टि गर्छ पनि। वरिपरि लावा लस्कर सुरक्षा घेराका बीच देश लुटेको भन्दै जेनजी युवाले निजी निवास नै जलाइदिएपछि यति बेला दर्जनौं नेता घरबारविहीन मात्रै बनेका छैनन्, सुरक्षा थ्रेटको समेत महसुस गरिराखेका छन्। 3 दशक यता नेपाली राजनीतिको केन्द्रमा रहेका र पटक पटक प्रधानमन्त्री बनेका अनुहार हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाबावन भट्टराई, माधव नेपाल र झलनाथ खनाल। भदौ 24 को जेनजी आन्दोलनका क्रममा यी पूर्व प्रधानमन्त्रीहरूको निवासमा आगजनी गरियो र जलेर खरानी बनाइयो। यति बेला उनीहरू घरबार विहीन बनेका छन्। उनीहरूको वासस्थानको समेत अन्यलता बढेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि सेनाको सुरक्षा घेरामा छन्। काङ्ग्रेस सभापति देउबा उपचाररत छन्। प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ भने आफन्तको घरमा बास्न बाध्य भएका छन्। अब यी सबै शीर्ष नेताहरूले तत्काललाई डेरामा बस्नुपर्ने भएको छ। आफ्ना घर जलेर खरानी भएपछि शीर्ष नेताका अलावा अन्य पूर्व मन्त्री तथा उच्च पदस्थहरू रोडमा पुगेका छन्। एमालेका नेता पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, महेश बस्नेत, विष्णुप्रसाद पौडेल, पदम गिरी, सुरेन्द्र पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, रघुवीर महासेठ, योगेश भट्टराई, योगकर्ण विष्ट, सूर्य थापा, कोमल ओली सहितका नेताहरू डेराको खोजीमा छन्। काङ्ग्रेस पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक, विनोद चौधरी सम्मका नेता डेरा सर्न बाध्य हुँदा माओवादीमा प्रचण्डकी पुत्री गङ्गा दाहाल, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा, सुबोध रामनारायण बिडारी समेत उही हालमा छन्। यतिका नेताहरू घरबार विहीन बनेर डेरा सर्नुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको घैटोमा घाम लाग्ने भने देखिँदैन। अझ उही पुरानै रवाफमा उठ्ने गरी दावी गरिराखेका छन्।